तान्छ यो।
जान्छ दाइ।
सम्पूर्णमा जय महाकाल, शुभ बिहानी। भात बाँड्न जाँदैछु है, घरको चामल बोकेर मिलतिर पुऱ्याइवरी अनि महाकालमा भात बाँडेर आउने हो। अब हाम्रो भाइको सिटी आएछ, अलिक पर लग त भाइ, मलाई देखा त। धान झरेको छैन नि।
छैन दाइ।
यो चाहिँ हाम्रो काँकरभिट्टा हो। काँकरभिट्टाको फायरिङ चोकबाट उकालो लाग्दैछौँ बस पार्कतिर। खाना बाँड्न जान अलिकति ढिलो ढिलो भयो, 10:30 भइसक्यो यहीँ। Thank you for
ल।
stand tripod. नत्र अरू बेला अप्ठ्यारो हुन्छ नि त यसरी।
ए दाइलाई उकालो।
होइन, एक हातले हो भिडियो।
दाइ कहिले विदेश जाने?
त्यत्रो भइसक्यो एप्लाई गरेको, खोइ लाग्दैन त, अब के गर्नु, नसोध्नु हौ त पनि यार। जसले पनि कहिले विदेश जाने कहिले विदेश जाने भनेर अब पुग्यो नि, अब के गर्नु पुगेर।
अनि दाइ त गइसक्नु भयो त अनि तपाईँ कुन ठाउँ ट्राई गर्यो दाइ?
मैले क्रोएसिया सुरुमा क्रोएसिया भनेर एप्लाई गरेको कि, अनि मेन पावरले के र के गरेर भएन भनेर फेरि अनि लिथुवानिया भन्ने कन्ट्री भनेर भन्यो।
रसिया? अँ। ए
त्यो पनि एप्लाई गरेर 1 लाख रुपियाँ दिएँ, वर्क पर्मिट पनि आयो पुलिस रिपोर्ट बेलामा।
हजुर। त्यो पनि फाइदा
हरन छैन।
केही छैन।
ओ हटौँ है, हटौँ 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 हटौँ। सिटी कुदाउन क्या मजा आउँछ यार। मेरो कुहिएर धुलाबारी ग्यारेजमा छ नि त्यतिकै।
त्यही भएर के गरेको, किन बनाउनु नि दाइ, बनाउनु नि अनि।
अनि ब्याट्री चारटै ब्याट्री गाड भएपछि कहाँबाट बनाउनु,
ए हाल्नु यत्रो कमाउनुहुन्छ दाइ।
कहाँ कमाएँ मैले, केमा कमाउनु? जामा लाउने यहाँ 1 वर्ष 1.5 वर्ष भइसक्यो। उहाँ मजाले देखाएर भात खुवाउने ठाउँ अब त्यहीँ लगेको। अनि त जा है।
ल दाइ,
आयो आयो, खोइ कहाँ गए, महाकाल आयो भन्नु परेन।
लु दाइ छोडिदिउँ।
जय Mahakal. Hello, how are you?
Fine.
Interview.
Fine.
Fine. Okay, say something about you.
Good. Everything good.
Well, Jai Mahakal.
Jai Mahakal.
Say something about you. Not one word, long word, 3-4 sentences, 3-4 words.
No, no, I'm fine. I'm moving here and there in Siliguri, Mainaguri, Dhupguri, etc.
You are fine.
Etc.
Okay.
Siliguri, Mainaguri, Dhupguri.
It is very far from here, no? No, it's very long distance, right? Jalpaiguri.
Yes.
I have been there, no, once.
Jalpaiguri, very nice place, good.
Yeah, but it's very far, no? And there is one place.
Not so far, that is 2 hour journey.
And that near Jalpaiguri, there is Cooch Behar, right?
Cooch Behar, yes.
Do you know Cooch Behar?
There is Jaldapara forest, Lataguri forest.
Yeah, you know about that Cooch Behar? Yeah, wait, wait, wait. Do you know about Cooch Behar?
Yes, there is one King's Palace.
Yeah, that Cooch Behar, that King's Palace.
Cooch Behar, yes.
He is
Madan Mohan, Rashmela. I have gone there, Rashmela.
listen.
Okay, tell. Okay.
Control your speed, okay? That Cooch Behar is very much related to us Nepali, you know, Nepalese people.
No, Rash, yes. Yes.
We have history over there. That Cooch Behar, it is one of the Kirat king. You know Kirat? Kirat.
Kirat,
Yeah. He is one of us.
Kirat.
At that time, there was no Nepal, no India. But there was one tribal community, Kochila.
Kochila.
Meche, Koche, you know?
Meche, Koche.
Yeah. They are similar.
Yes.
They are the descendants of Kirat.
Similar.
You know Kirat.
Kirat.
Yeah. So, that place belongs to us also at one time in the history.
History.
Yeah. They were our kings. All that was, yeah, Kirat kingdom, Hindu kingdom, you know.
King. King. Kingdom.
जय महाकाल। आज 401औं दिनको यो रात्रिकालीन भोजन कार्यक्रम हजुरहरू समक्ष देखाउन गइरहेछौँ। बिहान चाहिँ अलिकति आफू धेरै बिजी भएका कारण केही पनि खिच्न पाइएन, नत्र चाहिँ प्रायः बिहानदेखि बेलुकासम्मको केही न केही खिचिरहेको हुन्छौँ।
बसेर खाएको।
अब आजलाई अरू बेला बिहान बिहानको देखाउँथ्यौँ, आज चाहिँ बेलुकाको भोजन सेवा हामीले कसरी गर्दो रहेछौँ, कहाँ गर्दो रहेछौँ भनेर हजुरहरूलाई देखाउन गइरहेको छौँ है त। भर्खर पानी परेर उग्रेको थियो, त्यही भएर पनि अलिकति ढिलो ढिलो भयो, खेर केही छैन। हामीलाई यस्ता विघ्न बाधा चुनौतीहरू आइरहन्छन्, तर पनि हामी निरन्तर जीवन पर्यन्त गर्ने भनिसकेपछि अब यो निरन्तर गर्नै पर्यो होइन। रेडी हो त? खोइ को आउनु बाँकी छ? सेवाग्राहीहरू चाहिँ भर्खर भर्खर आउँदै हुनुहुन्छ। अगुवा जय महाकाल।
हजुर। जय महाकाल।
अनि आज त बेलैमा आएर बसिसक्यो त, भोक लाग्यो? केही खाएको छैनस्?
केही पनि खाएको छु,
पैसा पनि छैन आज। आमालाई पनि राख्न दिएको छैनस् 10-20 रुपियाँ?
राख्न दिएको छु त।
ए राख्न दिएको भए त यसरी बस्दै बस्दिनँ थिएछ नि। न्यु खोजेर हामी मेची भन्सार कार्यालयको अगाडिपट्टि छौँ। यो हाम्रो एसियन हाइवे मेची महाकालीको मुखारबिन्द पनि भनौँ। हामी चाहिँ यो भोजन सेवा यहाँ बसेर चाहिँ सुचारू गरिरहेको छौँ। अलिकति पानीले गर्दा अस्तव्यस्तता भएको थियो, तर अहिले भर्खरै अब यो पानी पनि रोकिएपछि हामी चाहिँ यो भोजन सेवालाई कसरी हुन्छ, अब मौसम अनुकूल नभएका कारण चाहिँ अब हामीले छिटो छिटो यो भोजन सेवालाई अगाडि बढाउनु पर्नेछ। यो बाटो चाहिँ दैनिक हजारौँ मान्छेहरू ओहोरदोहोर गर्ने गर्छन्। एकदमै विशेष ठाउँ, संवेदनशील ठाउँमा रहेर चाहिँ हामीले यो भोजन सेवा सञ्चालन गरिरहेका छौँ। सम्पूर्णमा जय महाकाल, यस गौरवशाली संस्था जय महाकाल युवा समूह मेचीनगर शाखाद्वारा आयोजित भोकाला भोजन प्यासिला पानी निशुल्क भोजन वितरण महाअभियानको आज 401औं दिनको यो रात्रिकालीन भोजन कार्यक्रम मेची भन्सार कार्यालयको प्राङ्गणबाट चाहिँ हामी सम्पूर्ण टिम उपस्थित भइसकेका छौँ।
जय महाकाल।
र यो भोजन सेवा बाँड्नुभन्दा अगाडि नियमित प्रक्रियामा राष्ट्रगान, गायत्री मन्त्र र अन्तिममा बाबा महाकाल साथसाथै विभिन्न देवी देवतालाई सम्झेर चाहिँ विधिवत ढङ्गले भोग लगाएर मात्र यो भोजन सेवालाई सुचारू गर्नेछौँ। नेपाल आमाको नेपाल आमाको नेपाल आमाको सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली।
जय जय जय
नेपाल आमाको गायत्री माताको ओम भो यो न प्रचोदयात्। गायत्री माताको, अन्नपूर्ण महारानीको, श्री पञ्चमुखी हनुमानजीको जय, श्री लक्ष्मी नारायण भगवानको जय, श्री बाबा महाकालको जय, श्री बाबा भैरवनाथको जय, श्री बाबा पशुपतिनाथको जय, श्री गुरु नरहरिनाथको जय, श्री गुरु गोरखनाथको। आयो आयो
महाकालायो
आयो आयो
महाकालायो
आयो आयो
महाकालायो।
कालो के काल,
जय शिव महाकाल।
हर हर महादेव शम्भो कैलाशपति।
जय होस्, जय जय महाकाल। साथसाथै नमस्कार। भोकालाई भोजन, प्यासेलाई पानी, निःशुल्क भोजन वितरण अभियानको आज 401 दिनको रात्रिकालीन भोजन वितरण कार्यक्रम लिएर हजुरहरू समक्ष हामी प्रत्यक्ष प्रसारणको माध्यमद्वारा उपस्थित भइसकेका छौँ। भावले सेवा नै धर्म हो, अन्नदानै जीवनदान। पानी रोकेको अवस्था पारेर पानी रोकेको मौकाको फाइदा उठाउन हामी जमर्कोमा छौँ। नेपालको पूर्वीद्वार मेचीको काँकरभिट्टामा।
काका ठिक छ?
जय महाकाल, जय महाकाल।
यता चाहिँ हामीले हाम्रो सेवाग्राहीहरूको व्यक्तिगत विवरण पनि लिने गरेका छौँ। को मान्छे आउनुभयो त, कुन उमेरको हुनुहुन्छ, कुन वर्गको हुनुहुन्छ, के कस्तो समस्याले चाहिँ हामीसँग खाना खान आउनुभयो त, त्यस्ता कुराहरू पनि अभिलेखीकरण गर्ने, रेकर्ड राख्ने कार्यक्रम चाहिँ हामीले यहाँ गरेका छौँ। र यसरी भोजन मात्र नखुवाउने भएर एकजनाले यसरी खाना बाँड्दै हुनुहुन्छ, एकजनाले यसो रेकर्डहरू राख्दै हुनुहुन्छ भने एकजना चाहिँ फेसबुकको प्रत्यक्ष प्रसारण मार्फत जय महाकाल युवा समूह मेचीनगर शाखाले के के काम चाहिँ गर्दैछ त भन्ने कुराहरू प्रत्यक्ष प्रसारण मार्फत चाहिँ उपस्थित भएर उहाँले जानकारी पनि दिँदै हुनुहुन्छ। हामीले यो भोजन सेवालाई किन गरौँ भन्ने कुराहरू कहिले उहाँ कहिले म हामी यसरी पालै पिलो चाहिँ बोलेर आफ्नो भनाइहरू, आफ्नो भावनाहरू यसरी व्यक्त गर्ने गर्दछौँ।
यो ठाउँ चाहिँ ठ्याक्कै यहाँ पछाडिबाट चाहिँ इन्डिया है त। मौसम पनि बवाल छ, आकाश बवाल खुलिरहेछ अहिले।
जय होस्, जय महाकालको जय होस्।
खै त घाँस हालेको हौ।
कसको लागि?
काका, बाह्रको सिन रियल हो
रियलै हो।
है? हो।
अहिले म स्क्रिनसट गरेर आएको छु। अनि त्यसको
ल ल। सम्पूर्णमा जय महाकाल।
जय महाकाल,
यस गौरवशाली संस्था जय महाकाल युवा समूह मेचीनगर शाखाद्वारा आयोजित भोगाला भोजन प्यासिला पानी निशुल्क भोजन वितरण महाअभियानको आज 401औं दिनको यो रात्रिकालीन भोजन कार्यक्रम मेची भन्सार कार्यालयको प्राङ्गणबाट चाहिँ हामी जय महाकाल युवा समूह मेचीनगर शाखाले यो नियमित भोजन कार्यक्रम समापन गरिसकेका छौँ र भोलि बिहान 402 दिनको बिहानी पखको भोजन कार्यक्रममा फेरि पनि भेट्ने बाचासहित अहिलेलाई हजुरहरू सम्पूर्णबाट बिदा हुन चाहन्छौँ। हजुरहरू सम्पूर्णको जय होस्, हजुरहरू सम्पूर्णको रात्रि शुभ बितोस्। स्वीकार्नुहोस् फेरि पनि एकमुष्ट जय महाकाल।
जय महाकाल।
आयो आयो
महाकाल आयो,
आयो आयो
महाकाल आयो,
आयो आयो
महाकाल आयो,
कालो के काल,
जय शिव महाकाल।
हर हर महादेव शम्भो कैलाशपति।